नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 2 हाम्रो सामाजिक मूल्य र मान्यताबाट पाठ 2 हाम्रो सामाजिक संस्कारको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ। आजको हाम्रो टपिक रहेको छ our social rituals, यानि हाम्रो सामाजिक संस्कार। यो टपिक अन्तर्गत आज हामी संस्कारको परिचय, सामाजिक संस्कारका विशेषता, संविधानमा धर्म संस्कृतिको व्यवस्था र हाम्रो संस्कारमा विकृति र समस्या। ल अब सर्वप्रथम सुरु गरौँ संस्कारको परिचयबाट। तपाईहरूको घरमा अवश्य पनि तपाईहरूले विभिन्न किसिमको चाडपर्व, विवाह, व्रतबन्ध या भनौँ विभिन्न किसिमको अरू कार्यक्रमहरू देखिरहनु भएको होला र त्यस कार्यक्रममा गरिने विभिन्न किसिमको तरिका र प्रक्रिया पनि देख्नु भएको होला। हो, त्यसै तरिका र प्रक्रियालाई नै संस्कार भनिन्छ। के तपाई कसैको विवाहमा जानुभएको छ? त्यहाँ हुने विभिन्न तरिका र प्रक्रियाहरू, विवाह गर्दा के हुँदो रहेछ, कस्तो कस्तो पूजा गरिँदो रहेछ भन्ने कुराहरू देख्नु भएको छ? अवश्य पनि हो। जति पनि तपाईहरूले देख्नु भएको कुराहरू, पास्नी, व्रतबन्धमा गरिने कुराहरू, तरिकाहरू, त्यसैलाई नै हाम्रो संस्कार भनिन्छ। ल त हामी संस्कारको परिचयलाई लेखेर पनि सम्झिने कोसिस गरौँ है त। मानसिक र शारीरिक शुद्धताका लागि गरिने धार्मिक कार्यहरूलाई संस्कार भनिन्छ। हाम्रो देश धेरै जात जाति मिलेर बस्ने एउटा साझा फुलबारी हो। हरेक नेपालीहरूका आफआफ्ना धार्मिक, सांस्कृतिक तथा सामाजिक परम्परा छन्। तिनै परम्परामा मूल्य, मान्यता र रीतिस्थितिमा आधारित भएर हामी नेपालीहरू विभिन्न धर्महरू मान्छौँ। त्यही धर्म अनुसार मानिसहरू विभिन्न किसिमको संस्कार पनि मान्ने गर्दछन्। ल अब केही संस्कारको उदाहरणको बारेमा कुरा गरौँ। संस्कार हामी जन्मेदेखि मरणसम्म विभिन्न किसिमको संस्कारहरू मान्ने गर्दछौँ र प्रथम उदाहरण रहेको छ जन्म संस्कार, जुन जन्मिएपछि गरिन्छ। अर्को उदाहरण छ बाल्यकालका संस्कार। त्यसरी नै विवाह संस्कार, मृत्यु संस्कार, यी सबै हामीले जन्मदेखि मृत्युसम्म मान्ने संस्कारहरू हुन्। अब कुरा गरौँ हाम्रो सामाजिक संस्कारका विशेषता। हाम्रो देशमा विभिन्न जात जातिको बसोबास रहेको छ र हरेक जात जातिले विभिन्न धर्मलाई मान्ने गर्दछन् र हरेक धर्मका मानिसहरूले आफआफ्नो संस्कार पनि छुट्टा छुट्टै किसिमले मान्ने गर्दछन्। विभिन्न जात जातिहरूलाई एकबाट अर्कोसँग छुट्याउने विशिष्ट कुराहरू संस्कारमा रहेका हुन्छन्। त्यसैले हाम्रो प्रथम सामाजिक संस्कारको विशेषता रहेको छ विभिन्न किसिमका धर्म र त्यसका संस्कार। त्यसरी नै अर्को संस्कारको विशेषता रहेको छ समानता, यानि हरेक धर्म अनुसारले मानिने संस्कारहरूमा हामी समानता देख्न सक्दछौँ। जन्मेदेखि मृत्युसम्म गरिने विभिन्न कार्यहरूमा हामीले विभिन्न धर्महरूले मान्ने गरेको तरिका र प्रक्रियामा उस्ता उस्तै किसिमको पूजा पाठ आराधना देख्न सक्छौँ। त्यसैले हाम्रो समानता एकअर्का प्रतिको सांस्कृतिक संस्कारहरूमा पनि हामी समानता भेट्न सक्छौँ। अर्को मुख्य विशेषता रहेको छ जात जातिको संस्कृतिलाई झल्काउने। हामीलाई यो राम्रैसँग थाहा छ कि हाम्रो देश विभिन्न जात जातिले भरिएको छ। यहाँ धेरै जात जातिको बसोबास रहेको छ। त्यसैले हरेक जात जातिले गर्ने विभिन्न किसिमको संस्कृति संस्कारले हाम्रो संस्कारको विशेषतालाई झल्काउने काम गर्दछ। तसर्थ हरेक धर्मले मान्ने संस्कार र संस्कृतिले गर्दाखेरि हाम्रो हरेक जात जातिको संस्कारलाई यसले झल्काउने काम गर्दछ। त्यसैले यो पनि एक विशेषताको रूपमा हामी देख्न सक्छौँ। अर्को विशेषता रहेको छ छुट्टा छुट्टै पहिचान।
हाम्रो नेपालको भौगोलिक बनावट र जलवायुले पनि केही न केही रूपमा सामाजिक संस्कारमा छुट्टा छुट्टै पहिचान ल्याएको छ। अवश्य पनि हाम्रो भौगोलिक हिसाबले नेपाललाई तीन भागमा छुट्याएको छ, हिमाली, पहाड र तराई। र यस क्षेत्रमा बस्ने मानिसहरूले विभिन्न किसिमको धर्म, संस्कृति, आफ्नो रीतिरिवाज, परम्परा आदि मान्ने गर्दछन्। त्यसर्थ हरेक भौगोलिक बनावट र जलवायुले गर्दाखेरि मानिसहरूको धर्म र संस्कृतिको पनि पहिचान भएको छ। तसर्थ हरेक धर्मले मान्ने संस्कार र संस्कृतिलाई एकअर्काको पहिचान, आफआफ्नो पहिचान बन्न सजिलो भएको छ। मैले अघि नै कुरा गरे, हामीले जन्मदेखि मृत्युसम्म विभिन्न किसिमका संस्कारहरूलाई मान्ने गर्दछौँ र त्यसै संस्कारहरूले हामीलाई हाम्रो परम्परा, रीतिस्थिति र चाडपर्वको बारेमा पनि पहिचान दिन्छ। त्यसैले जन्म संस्कार, बाल्यकाल संस्कार, शैक्षिक, विवाह र मृत्यु जस्ता संस्कार हाम्रो संस्कृतिको प्रमुख पक्षहरू हुन्। यी सबै संस्कारहरूले हाम्रो परम्परा, रीतिस्थिति र हाम्रो संस्कृतिलाई झल्काउने काम गर्दछ। ल, यी त थिए हाम्रो समाजको विभिन्न संस्कारका विशेषताहरू। हाम्रो देशमा विभिन्न जात जाति भए तापनि यहाँको भाषा, संस्कृति र सभ्यतालाई सबै मानिसले अपनाएका छन्। यहाँ सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बसेका छन्। आफआफ्नो धर्म अनुसारका संस्कार पनि मानिरहेका छन्। त्यसैले हाम्रो देशको संविधानले पनि संस्कार, धर्म संस्कृतिको राम्रो व्यवस्था मिलाइदिएको छ। ल, अब केही चर्चा गरौँ कस्तो खालके व्यवस्थाहरू हामीले हाम्रो संस्कार अन्तर्गत देख्न सक्छौँ त। प्रथम यानि महत्त्वपूर्ण संविधानमा लेखिएको सांस्कृतिक व्यवस्था रहेको छ, हरेक मानिसले आफ्नो पूर्वकालीनदेखि चलेको आफ्नो धर्म, संस्कार र अभ्यास र संरक्षण गर्ने अधिकार रहेको छ। यसबाट हामी के बुझ्न सक्छौँ भने हरेक मानिसलाई जो हाम्रो देशमा नेपाली भएर जन्मिएको छ, जुनै पनि धर्म उसले मानेको होस्, जुनै पनि रीति तिथि, परम्परा वा जात जातिबाट ऊ आएको होस्, उसले आफ्नो पूर्वकालीनदेखि चलिआएको रीति, धर्म र संस्कारलाई अवश्य पनि अभ्यास गर्न सक्दछ र आफूले चाहेको खण्डमा संरक्षण पनि गर्न सक्दछ। त्यो हक हाम्रो संविधानले हाम्रो धार्मिक संस्कृति अनुसार दिएको छ। अर्को रहेको छ धर्म परिवर्तन वा एक अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न नपाइने। यहाँबाट हामी के प्रष्ट बुझ्न सक्छौँ भने कुनै पनि मानिसलाई धर्म परिवर्तन गर्न, आफ्नो एउटा धर्मबाट अर्को धर्ममा जान वा एक अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न, जस्तै एउटा धर्मको मानिसले अर्को धर्मको मानिसलाई हेप्ने, गाली गर्ने, हेपा किसिमको प्रवृत्ति देखाउने गर्न पाइँदैन। तसर्थ संविधानले हाम्रो धार्मिक संस्कृति अनुसार कुनै पनि धर्मले, कुनै पनि एक धर्मको मानिसले अर्को धर्मको मानिसलाई धर्म परिवर्तन गर्न बाध्य बनाउन सक्दैन र दुर्व्यवहार गर्न पनि मनाइ छ। अर्को व्यवस्था रहेको छ कानुन अन्तर्गत रही धार्मिक स्थलको संरक्षण र स्वतन्त्र अस्तित्व कायम राख्न हक। कुनै पनि धर्मको मानिसले कानुनको विरुद्ध जान मिल्दैन। तसर्थ हाम्रो देशमा संविधान अनुसार कानुन अन्तर्गत रही आफ्नो धर्मको संरक्षण, धार्मिक स्थलको संरक्षण र आफ्नो विचार स्वतन्त्र रूपमा आफ्नो धर्मको अस्तित्व कायम राख्न पनि हाम्रो संविधानले हरेक धर्म र संस्कृतिलाई व्यवस्था मिलाइदिएको छ र यो पनि एउटा राम्रो व्यवस्थाको रूपमा हामी देख्न सक्छौँ। हामीले हाम्रो संस्कारको राम्रो पक्षको बारेमा त कुरा गर्यौँ, तर हामीलाई अवश्य पनि थाहा छ हाम्रो समाजमा घट्ने जुनै पनि घटना होस्, रीतिथिति, चाडपर्व, हरेक चिजको राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुने गर्दछन्। ल अब जानौँ संस्कार, संस्कारका विकृति वा समस्या। तपाईलाई पनि पक्कै पनि कुनै संस्कार मान्दाखेरि असजिलो भए जस्तो या आफ्नो मनले नमानेको जस्तो पक्कै पनि भएको छ होला। यदि भएको छ भने त्यसलाई एकछिन यसो सम्झिनुस् त, हो त्यस्तो लागेको छ हैन र तपाईहरूलाई? त्यसरी नै हाम्रो समाजमा एक धर्मका मानिस अर्को धर्मका धार्मिक स्थलमा जान्छन्, एक अर्काको चाडपर्व, जात्रा, पूजा आजामा सहभागी पनि हुन्छन् र हरेकले एक अर्काको धर्म र संस्कृतिलाई सम्मान पनि गर्ने गर्दछन्। तर पनि सामाजिक संस्कारमा केही विकृति वा अन्धविश्वासले अहिले पनि डेरा जमाएको छ। मैले यहाँ केही सूचीहरू बनाएको छु, ल अब त्यसैमा छलफल गरौँ न त। प्रथम रहेको छ छुवाछुत। ठूला जातका मानिसहरूले सानो जातिको मानिसहरूलाई गर्ने दुर्व्यवहारलाई नै छुवाछुत भनिन्छ। अहिले पनि हाम्रो समाजमा धर्मको नाममा, संस्कारको नाममा, रीतिस्थितिको नाममा अहिले पनि यो विकृति भइरहेको हामी देख्न सक्छौँ। तसर्थ संस्कारभित्र यो विकृतिलाई पनि एउटा ठुलो समस्याको रूपमा हामी लिन सक्छौँ। त्यसरी नै अर्को समस्या हामी के देख्न सक्छौँ भने जातिगत भेदभाव। जातिगत भेदभाव मानिस मानिसमा हामी जति मिलेर बसेको देख्दा पनि कता कता कुनै मानिसहरूको सोचाइ अलिकता छुट्टै हुन्छ, जसमा मानिसहरूले जात जातिहरूलाई छुट्टै रूपमा हेर्ने गर्छन् र जातिगत भेदभाव गर्ने गर्दछन्। यस कुराले पनि हामी बीचको विभिन्न धर्मावलम्बीहरू बीच, विभिन्न जात जाति बीच राम्रो सम्बन्ध अझै पनि बन्न सकिरहेको छैन। तसर्थ संस्कारको विकृति र समस्यामा जातिगत भेदभाव पनि एक हो। अर्को रहेको छ लैङ्गिक भेदभाव। आज पनि हामी समाजमा लैङ्गिक भेदभाव देख्न सक्दछौँ। धर्मको नाममा, संस्कृतिको नाममा, संस्कारको नाममा मानिसहरू केटी मान्छे केटा मान्छे भनेर अझै पनि छुट्याउने गर्दछन् र यही नै हाम्रो संस्कारको विकृति र समस्याको रूपमा आएको छ। तसर्थ लैङ्गिक भेदभावले पनि हाम्रो सामाजिक संस्कृतिलाई अझै पनि पछाडि धकेलिरहेको हामी देख्न सक्छौँ, जसले गर्दा हाम्रो देशको विकासमा ठूलो धक्का पनि लागेको छ। अर्को विकृतिको रूपमा रहेको छ अनावश्यक खर्च। मानिसहरूले देखावको लागि अनावश्यक खर्च गर्ने गर्दछन्। कुनै पनि मानिससँग यदि धेरै पैसा छ भने उसले अरूलाई देखाउन खोज्दछ। अहिले पनि हाम्रो समाजमा यो कार्यहरू हुने गर्दछ, जसले गर्दा हाम्रो संस्कृतिले अर्कै रूप लिइसकेको छ। जुन संस्कार हामी देखाउँथ्यौँ, जुन संस्कारमा हामी बस्दथ्यौँ र जुन संस्कार हामी मान्ने गर्दथ्यौँ, त्यो संस्कार अहिले परिवर्तन भइसकेको छ र जसले हाम्रो विकृतिलाई झन्झन फैलाउने काम गरिरहेको छ। तसर्थ अनावश्यक खर्चले गर्दा पनि मानिसहरूको मनबाट संस्कारलाई बढी मान्ने भन्दा पनि मानिसहरूलाई बढी देखाउने बाटोतिर लाग्नाले विकृति फैलिरहेको हामी देख्न सक्छौँ। अर्को छ पशु पक्षी बलि दिने। तपाईहरूलाई लाग्न सक्छ अहिलेसम्म मैले यो सूचीमा किन भनिन भनेर। अवश्य पनि तपाईले धेरैजसो हाम्रो दशैंमा हिन्दू धर्म अनुसार मानिसहरूले दशैंमा विभिन्न पशुहरूको बलि दिने गर्दछन्, जुन अवश्य पनि हाम्रो एउटा संस्कारको विकृतिको रूपमा फैलिएको छ। बलि दिने परम्परा पहिल्यैदेखि चलिआएको हो हाम्रो समाजमा, तर आज आएर यसले ठूलो विकृति फैलाएको छ। विभिन्न चाडपर्व, पूजा आजामा पशुको बलि दिने चलनले गर्दा मानिस र हाम्रो समाजमा हाम्रो संस्कारप्रति नराम्रो असर परिरहेको छ। तसर्थ यो पनि हाम्रो एउटा विकृति र समस्याको रूपमा हामी देख्न सक्छौँ। हामीले यस्ता विकृतिलाई कम गर्दै आफ्नो संस्कारको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। यदि हामीले हाम्रो समाजमा यस्तो विकृति र समस्यालाई हटाउन सकेनौँ भने हाम्रो सांस्कृतिक संस्कारहरू दुर्लभ भएर जान्छ र हामीले हाम्रो पहिचान गुमाउन पनि सक्छौँ। हामी सबै नेपाली हौँ र हामीले हाम्रो पहिचान हाम्रो संस्कृति कलाबाट अहिलेसम्म मानिसहरूमा दिएको छौँ। तसर्थ हामीले हाम्रो संस्कारलाई जोगाउने कोसिस गर्नुपर्दछ र यो सबैजनाको हाम्रो कर्तव्य हो। आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ र आजको पाठबाट हामीले के सिक्यौँ भन्ने बारेमा बुझ्नका लागि मैले तपाईहरूको सामु केही प्रश्नहरू ल्याएको छु।
र आशा गर्दछु तपाईहरूले यसलाई गृह कार्यको रूपमा गर्नुहुनेछ। प्रश्न नम्बर 1, संस्कार भनेको के हो? प्रश्न नम्बर 2, हाम्रा सामाजिक संस्कारका प्रमुख विशेषता लेख। र प्रश्न नम्बर 3, हाम्रो देशको संविधानमा धर्म संस्कृतिका बारेमा के कस्तो व्यवस्था रहेको छ लेख। हस्त, आजको कक्षा हामी यही समाप्त गर्दछौँ। तपाईहरूलाई केही सल्लाह, सुझाव या जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।